उनी हुन् नेसनल मेडिकल कलेज एमबीबीएस अध्ययनरत वीरेन्द्र तिमल्सिना। एमबीबीएस अध्ययनरत वीरेन्द्रले दोस्रो वर्षको परीक्षा दिएका थिए, तर दुर्भाग्य उनले दिएको सबै विषयमा राम्रो अङ्क ल्याएर पास बनेका उनी जीआईटी विषयमा भने एक नम्बर कम आएका कारण अनुत्तीर्ण बन्न पुगे। तर समस्या के थियो भने उनी अनुत्तीर्ण बनेसँगै उनका लागि चिकित्सा शास्त्र अध्ययनको बाटो कि सधैँका लागि बन्द गर्नुपर्ने वा पुनः सुरुदेखि पढ्नुपर्ने भयो। चिकित्सा अध्ययनका लागि आवश्यक 60 लाख रकम उनले कलेजलाई बुझाइ समेत सकेका थिए। तर दोस्रो वर्षको परीक्षामा अनुत्तीर्ण बनेपछि परीक्षाको रिटोटलिङको माग गर्दै उनले त्रिवी शिक्षण अस्पतालमा एक्लै 22 दिनसम्म धरनामा रहे।
कि परीक्षा दिन दिनु पर्यो कि भने अब त्यसैको लागि हामी मम्मी र म चाहिँ यहाँ धर्ना बसिरहेछौँ। यहाँ हामीले कसैलाई चिनेको पनि छैनौँ अनि कसैले रेस्पोन्स पनि दिनुभएको छैन, गर्नुभएको छैन। अनि बिचमा म बिरामी भएँ, त्यस कारणले मेरो परीक्षा अलिकति बिग्रियो। जम्मा 4 एटेम्प्ट मात्रै हुने रहेछ। अनि त्यहाँपछि त्यही एक नम्बरले गर्दाखेरि अपुग भएको छ। अनि पढ्न जान पनि पाएको छैन, मैले पढ्न जान मन छ।
2 दिन अगाडि मात्र रिटोटलिङका क्रममा नम्बर थपिएर आएपछि भने चिकित्सा शास्त्र अध्ययनका लागि उनको बाटो अहिलेलाई खुल्ला बनेको छ। रिटोटलिङका क्रममा पास भएर पढ्न पाएका वीरेन्द्र तिमल्सिना चिकित्सा शास्त्र अध्ययन गर्ने एक भाग्यमानी पात्र मात्र हुन्। तर चिकित्सा शास्त्र अन्तर्गतको परीक्षामा अनुत्तीर्ण बनेका धेरै विद्यार्थीको भविष्य अहिले पनि अन्यलमा छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत एमबीबीएस र बीडीएस शैक्षिक कार्यक्रममा लागू हुने ब्यारियर प्रणालीका कारण 2076 साल यताका करिब 300 विद्यार्थीले चिकित्सा शास्त्र अध्ययनका लागि मोटो रकम बुझाएर पनि अध्ययनबाट वञ्चित बन्नु परेको छ।
300 भन्दा बढी विद्यार्थीहरू चाहिँ यो ब्यारियरमा पढेर अनि 50 लाख रुपियाँ कलेजलाई तिरेर पढ्न नपाएको अवस्था छ। उहाँहरू चाहिँ एमबिबिएस को बेसिक साइन्स फर्स्ट र सेकेन्ड इयर चाहिँ चारचोटिमा सकाउनु पर्ने हुन्छ। तर त्यो चारचोटिमा उहाँहरूले चाहिँ विभिन्न कारणले परीक्षामै नबसेर होस्, परीक्षामै बस्न नदिइने, होइन, यो 40 लाख रुपियाँ पैसा चाहिँ 2 वर्षभित्रै तिराउन चाहिँ बाध्य गराउने र यस्ता कारणले चाहिँ उहाँहरू परीक्षामै नै नबसिकन चाहिँ ब्यारियरमा उहाँहरूलाई टियुबाटै आउट, यो मेडिकल पढाइबाटै आउट गरिएको छ।
चिकित्सा शिक्षा अध्ययन अन्तर्गत ब्यारियर प्रणाली नियम अनुसार बीबीएस र बीडीएस शैक्षिक कार्यक्रमको दोस्रो वर्षको परीक्षामा परीक्षार्थीहरू 4 पटकसम्म उत्तीर्ण हुन नसकेको खण्डमा सो विद्यार्थीको स्वत शैक्षिक कार्यक्रमबाट त्रिवी दर्ता रजिस्ट्रेसन हटाइने नियम रहेको छ। तर यही नियमका कारण धेरै विद्यार्थीको भविष्य अन्धकार बन्ने देखिएपछि यो समस्या समाधानका लागि त्रिवी शिक्षण अस्पतालको डिन कार्यालयले यो विषय केन्द्रित कार्यदल बनाउने तयारी गरेको छ, जसका लागि अन्तर्राष्ट्रिय तथा राष्ट्रिय नियम अनुसार यसको नियम परिवर्तन गर्ने वा नगर्ने भन्ने विषयमा छलफल गरिने डिन कार्यालयले जनाएको छ। चिकित्सा शास्त्र अध्ययन गराउने अन्य युनिभर्सिटीमा ब्यारियर प्रणाली नियम अनुसार अध्ययनबाट वञ्चित भएका विद्यार्थीको संख्या न्यून देखिन्छ। तर त्रिवी अन्तर्गतका कलेजहरूमा एक नम्बर नपुगेर अनुत्तीर्ण भएका विद्यार्थीले समेत शैक्षिक कार्यक्रमबाट बाहिरिनु पर्ने नियति भोग्नु परेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।